अहिले फ्याक्ट्री वर्करको डिमान्ड आएको छ फिमेलको लागि, दिदी बहिनीहरूको धेरै राम्रो डिमान्ड आएको छ र अझै मलेसियाको धेरै राम्रो र धेरै 200 जना कोटाको फिमेलको लागि आएको छ। भिडियो स्किप गरेर नहेर्नु होला। र फ्री भिसा फ्री टिकटमा कसरी जानेछ एउटा सानो क्लिप छ, पहिला यो हेर्नुहोस् अनि डिमान्डमा सुरु गर्छु।
नमस्ते, मेरो नाम चाहिँ यमुना त्रिखत्री। म चाहिँ दमक 2 झापाबाट आएको। म चाहिँ मालदिप्स जाँदैछु फिस क्लिनिङमा। मैले टिकटकमा त्यहाँ उहाँहरूले वाट्सएप नम्बर राख्नुभएको थियो, मैले त्यो वाट्सएपमा कल गरेर सोधेँ। त्यसपछि भन्नुभयो उहाँहरूले जिरो कस्ट हो भनेर। अनि इन्टरभ्यू हुन लागेको थियो। मैले त्यो देख्दाखेरि मैले।
ल धेरै दिनपछि दिदी बहिनीहरूको लागि फिमेलको डिमान्ड आएको छ मलेसियाको लागि। भिडियोलाई स्किप गरेर नहेर्नु होला र यतिसम्म हेर्नुभएछ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला साथीहरू, दिदी बहिनीहरूलाई म भन्छु। र पहिलो नम्बरमा यो डिमान्ड आएको छ फिमेलको लागि मलेसियादेखि क्युवा सन्टेक्स प्रिसिजन वर्क SDN BSD, यो कम्पनीको नाम हो। हजुरले नेटमा सर्च गर्नुहुन्छ पुरै पाउनुहुन्छ। र यसको 25 जना माग गरेको छ। हजुरको बेसिक सेलेरी 1700 रहेको छ भने यसमा खाने सुविधा दिएको छैन, बस्ने सुविधा दिएको छ। हजुरको यो पूर्ण स्वीकृति लिएको पहिलो नम्बरमा यो म भन्छु। र त्यस्तै गरी यसमा पहिलो नम्बरमा क्वालिटी कन्ट्रोलरको माग गरेको छ 25 जना। अब जो मलेसिया रिटर्न छ या जसलाई इङ्ग्लिस अलि राम्रो आउँछ उसले मात्रै एप्लाई गर्नु हो पहिलो नम्बरमा। र त्यही कम्पनीको दोस्रो जर्नल वर्करको माग गरेको छ 25 जना पुरुषको। यसमा इङ्ग्लिस अलि राम्रो हुनुपर्ने या कोही मलेसिया रिटर्न छ उसले एप्लाई गरोस्। दोस्रोमा पुरा ध्यानदेखि सुन्नुहोला। र अहिले अझै र त्यही कम्पनीमा हेभी मेकानिकल अपरेटरको 25 जनाको माग गरेको छ, सेम सेलेरी रहेको छ साथीहरू। र यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन गइरहेको छ 2082 साउनको 13 गते, हजुरको 27 जुनको हुन गइरहेको छ। र यो टोटली पेड हो साथीहरू, यो टोटली पेड हो, यसमा पैसा लाग्छ। अब बाहिर बाहिरदेखि सुन्नमा कसैले 3 लाख, कहिले 2.5 लाख, कसैले 3.5 लाख भनेछ भने अझै हावाको तालमा नएप्लाई गर्नु दिदीबहिनीहरूलाई म भन्न चाहन्छु। डिमान्ड त आएको छ, तर म त्यही भएर अब आएको छ भने तुरन्तै जाम नगर्नुहोस्, किनभने 25 जनाको कोटा छ। अझै एउटा अर्कै मेन पावरमा आएको छ, अहिले म भन्छु, तर नएप्लाई गर्नुहोस्, अझै एक महिना वेट गर्नुहोस्, तपाईँलाई इन्टरनेसनल मेन पावरदेखि डिमान्ड आउनेवाला छ। र अहिले अर्को डिमान्ड आएको छ मलेसियाको मेलको लागि, त्यो डिमान्ड हेर्नुहोस्, त्यसमा 200 जनाको माग छ। त्यो भाइहरू हेर्नुहोस् अर्को डिमान्ड पहिला, यो 200 जनाको डिमान्ड आएको छ। एकछिन म यो पहिला भन्दैन, तपाईँलाई पहिला अर्को फ्याक्ट्री वर्करको भन्छु, त्यसपछि यो डिमान्ड भन्छु। यो मलेसियादेखि आएको छ SPX express SDN BSD, यो मलेसियाको हो र 75 जना माग गरेको छ। लेबर वेयर हाउस एसिस्टेन्सको माग गरेको छ। जो मलेसिया रिटर्न छ उसलाई 99% चान्स छ लिन्छ। फ्रेसरको अलिक कम चान्स छ, किनभने अहिले सुरु सुरुमा भर्खर खुलिरहेको छ भने या इङ्ग्लिस राम्रो हुनु पर्यो या मलेसिया ल्याङ्ग्वेज आछ भने उसलाई त धेरै लिने चान्स छ। 75 जनाको मात्रै माग गरेको छ भने यसको प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। प्री अन्तर्वार्ता हुने मिति 2082 असोजको 10-11 गते, 24-25 जुनको हुन गइरहेको छ भने फाइनल अन्तर्वार्ता 12, 13, 14 गते हुन गइरहेको छ। मेन कुरा यसमा के रहेछ भने काठमाडौँभित्र हुनुहुन्छ भने एप्लाई गर्नु, या काठमाडौँमा हुनुहुन्छ भने एप्लाई गर्नु, नभए टाढाको मान्छे नआए ठिक हो। किनभने 75वटा यसले 200 जना भन्थ्यो भने म अलि भन्थेँ आउनुहोस्, किनभने 75वटा त त्यही मेन पावरमै पासपोर्ट लाइन लागेको हुन्छ कि मलेसियाको लागि। अहिले भलुक काठमाडौँमा हुन्छ भने एप्लाई गर्नुहोस्। यो मेन पावरको नाम रहेको छ भने तित्या इन्टरनेसनल प्राइभेट लिमिटेड, यो सिना मङ्गलमा छ। हजुरले स्क्रिनमा नम्बर छ, फोन गर्न सक्नुहुन्छ। र कम्पनी धेरै राम्रो रहेको छ साथीहरू। र जो मलेसियादेखि हेरिरहेको छ भने कमेन्ट गर्नु होला कम्पनी कस्तो छ। मैले नेटमा हेर्दा राम्रो देखिएछ सब चिज डिटेल हेर्दाखेरि, तर कोही यदि त्यही कम्पनीमा छ भने या अलि नलेज छ भने कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को डिमान्ड आएको छ मलेसियाको 200 जनाका, यो हेर्नुहोस् 200 जना मागवाला म अहिले पछि देखाउँला। पहिला यो डिमान्ड हेर्नुहोस्, ध्यानदेखि हेर्नुहोला। यो प्रोटेक्स विरा इन्डस्ट्रियल SDN BSD माग गरेको छ 10 जनाको, हेर्नुहोस्। र बेसिक सेलेरी 1700, यसमा 15 देखाएको छ। लट नम्बर चेक गर्दाखेरि यो पुरानो हो, पूर्ण स्वीकृति गर्छ भने त्यहाँ नयाँ लट नम्बर हुन्छ, अरू पनि डिमान्ड आउँदाखेरि नयाँ लट नम्बर हुन्छ। यो टोटली यस्तो डिमान्डमा एप्लाई नगर्नु होला, पैसा फसाउने मात्रै काम गर्छन् यिनीहरू। र यसको अन्तर्वार्ता हेर्नु 2082 असारको 13 गते 27 जुनको डेट पुरानो, अन्तर्वार्ता नयाँ। यस्तोमा पैसा दिने काम नगर्नुलाई, यिनीहरू पैसा फसाउने काम गर्छन्। र यो सरकारको के हो मैले यही बुझ्न सकेको छैन।
यो डिमान्ड न्युज पेपरमा आएको छ, हेर्न सक्नुहुन्छ। यो मध्याह्न न्युज पेपरमा आएको छ, हजुरले हेर्न सक्नुहुन्छ। यो यस्तोमा एप्लाई नगर्नुहोला। तपाईँले अब जो अलिकता पढे लेखेको छ त्यसले यसमा एप्लाई गर्नुहोस्। अर्को डिमान्ड हेरेर जानुहोस् साथीहरू। यो लुलु सुपर मार्केटको डिमान्ड आएको छ र पहिलो नम्बरमा यो भनिदिउँ, जति नै लुलु सुपर मार्केटको डिमान्ड आउँछ मात्रै एउटा मेन पावरमा आएको हुन्छ र धेरै राम्रो मेन पावर रहेको छ। जो अलिकता पढे लेखेको छ एकचोटि यो मेन पावरमा पस्नुहोस्, मेरो पर्सनल एक्सपिरियन्स छ, यसमा पस्नुहोस्, धेरै राम्रो कोअपरेट गर्छन् र ठगी बेमानी हुन्न। पहिला यो नम्बरमा यति बुझ्नु होला र छिटो यसले एप्लाई गरिरहेको छ। एकचोटि अफिसमा पस्नुहुन्छ आफै बुझ्न सक्नुहुन्छ, नभए एकचोटि कन्ट्याक्ट गर्नुहोला। पहिलो यसमा माग गरेको छ हेल्पर 500 जनाको, 21 एज हेर्नुहोस् 21 देखि 32 र हजुरको मेलको माग गरेको छ, फिमेलको छैन। 1200 हजुरको दुबईको लागि हो र 104 केडी कुवेतको लागि हो। 2 सालको कन्ट्र्याक्ट पिरियड रहेको छ भने यो मेन पावरको नाम रहेको छ job seeker man power private limited. यो सामाकोसीमा छ भने स्क्रिनमा नम्बर छ, हजुरले फोन गर्न सक्नुहुन्छ। फोन लाग्न पनि लाग्छ साथीहरू, एकचोटि भिजिट गर्नुहोला। यसमा धेरै राम्रो आएको हुन्छ। वेयर हाउस, मार्केट, प्याकेजिङको, ट्रोली बोयको धेरै छ। हजुरले एकचोटि जब शिखर मेन पावरमा पस्नुहोला, आफै गएर गर्नुहोला, काठमाडौँ पुगेर आफै एप्लाई गर्नुहोस्, नभए फोन गर्नुहोस्। अहिले यति धेरै राम्रो रहेको छ। भिजन एन्ड भ्यालुमा जानुहोस्, तपाईँ घरै बसेर एजेन्टलाई दिने काम नगर्नुहोस्, यही भन्छु। त्यस्तै गरी अर्को डिमान्ड हेरेर जाऊँ। यो धेरै राम्रो रहेको छ। एकपटक जसलाई पैसा छैन, जसलाई अलिक कन्फिडेन्स छ म अन्तर्वार्ता दिन सक्छु, उसले एकचोटि भिजन एन्ड भ्यालुमा जानु होला। दिदीबहिनीहरूलाई म सबलाई भन्छु, जो टाढाको छ, जहाँसुकैको हो, वाट्सएपमा नम्बर छ, वाट्सएपमा गर्न सक्नुहुन्छ। मैले म्यासेज पहिला ध्यानदेखि सुन्नु होला, वाट्सएप गर्नुहोस्, फेसबुकमा भिजन एन्ड भ्यालु सर्च गर्नुहोस् या टिकटकमा सर्च गर्नुहोस्, उहाँहरूले रिप्लाई दिनुहुन्छ। हजुरले यदि अन्तर्वार्ता दिन सक्नुहुन्छ भने ठिक हो, हजुरले एक पैसा लाग्दैन, तपाईँले जान सक्नुहुन्छ। म यही भन्छु, क्लिनरमा हो भने तपाईँले पढेको हुनु भने तब पनि जान सक्नुहुन्छ। र पहिलो नम्बरमा यसमा कुकको माग गरेको छ 15 जना पुरुषको, र यो कुवेतदेखि आएको छ। 170 63,000 रहेको छ भने योभन्दा राम्रो के चाहियो? एक पैसा लगानी लाग्दैन, खाने बस्ने कम्पनीले दिइरहेको छ। हप्ताको 6 दिन 8 घन्टा काम गर्ने हो। मैले यसमा देखाउने कोसिस गरेको छु वेटर र वेट्रेस। यदि तपाईँहरू भर्खरको दिदीबहिनीहरूले जो टाढा बसेको छन्, वेटरको एक्सपिरियन्स या टी बोय, कफी मेकर यो सब सिकेर गए पर धेरै राम्रो हो। या हाउस किपिङको सिकेर जानुहोस्, हजुरले बहुत राम्रो पैसा कमाउनुहुन्छ। यो सब सिकेर गए पर धेरै राम्रो रहेको छ। यसमा एक्सपिरियन्स माग्छ या अलि गुड लुकिङ होस्, अलिकता इङ्ग्लिस आयो भए चल्छ। यसमा एप्लाई गर्नु। यो totally free visa free ticket हो। 20 जना पुरुष र 20 जना महिलाको 140 केडी 62,000 रहेको छ भने खाने बस्ने सुविधा कम्पनीले दिइरहेको छ भने यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन गइरहेको छ असारको 9 गते 23 जुनको। अब यसको डेट नै सके पार योसँग यति डिमान्ड आएको हुन्छ। एकचोटि यसमा मेन पावरमा बुझ्नु होला, एकपटक यससँग कन्ट्याक्ट गर्नु होला। आफै मलाई मेसेज गर्नुहुन्छ भने कि अँ सर यसले साँच्चीकै फ्री भिसा फ्री टिकटमा पठाएको हुन्छ। अस्ति अघि नै मैले डिमान्ड इन्टरनेसनल मेन पावरको देखाएको छु। तपाईँले यो स्क्रिनमा नम्बर चाहिँ एकचोटि भिजन एन्ड भ्यालुमा प्लिज आफै जसलाई फ्री भिसा फ्री टिकटमा जान छ एकचोटि कन्ट्याक्ट गर्नु होला। यसलाई मलाई केही पैसा दिनेवाला छैन, तर मेरो उद्देश्य हो फ्री भिसा फ्री टिकटमा जाओस्। अहिले मलेसियाको लागि फ्री भिसा फ्री टिकट आएको छैन। दिदीबहिनीहरूलाई यदि साँच्चीकै मलेसिया नै जान छ भने अझै 1-1.5 महिना कुर्नुहोस्, मलेसियाको धेरै राम्रो डिमान्ड लिएर आउनेवाला छु। यतिसम्म हेर्नुभएको छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला।